यो त हेर्दा हेर्दै खुन खाएको बाघ भन्दा नि खतरनाक निस्क्यो। अब कसो गर्ने होला त?
अब हामीले बसन्तेसँग माफ मागेर आत्मसमर्पण गर्नुभन्दा अरू विकल्पै छैन रेणु आमा।
बसन्ते, तँलाई के भयो? तैँले मेरो यत्रो टाउको फुटाउँदा पनि अझै तँलाई पुगेन?
हो, पुगेन। तिमीले त मेरो घर परिवारलाई जिउँदै मारिसकेका छौ।
भर्खरै बसन्ते यहाँ आएको थियो, तर अहिले कहाँ गयो? भर्खरै यहाँ आएर त्यसले मेरो खुट्टा भाँचेको थियो।
तपाईँको खुट्टा त जस्तोको तस्तै छ त, खोइ त नि बसन्तेले भाँचेको भए त यसरी नउभिनु पर्ने त।
ल भन, मर्दै नमरेको मान्छेले तँलाई कसरी डराउन र तर्साउन आयो?
धरो धर्म मधु, बेला बेलामा बसन्ते मेरो आँखा अगाडि आएर मार्न खोजेको जस्तै देख्छु।
जतिखेर पनि बसन्ते नै अगाडि आउँछन्। यो इन्द्रेको अगाडि चाहिँ बसन्ते नै झल्किरहेको छ जतिखेर पनि। अब बसन्तेले मलाई आएर केही गर्ने हो कि भनेर डराइराखेका छन्। बसन्ते भने कतै पनि गएको छैन, घरमै छन्। तर बसन्तले एकचोटि धर्काइदिइसकेपछि इन्द्रेको त सातै गयो जस्तो छ। एकछिन केही गरी घरबाट बाहिर निक्लिहाल्यो भने पनि आँगनमै बसन्ते लौरो लिएर आएको देख्ने, अनि त बसन्तेले मलाई मार्छ भन्ने। यो इन्द्रे र काकालाई चाहिँ जतिखेर पनि यस्तै नै भइरहेको छ। जतिखेर पनि काका पनि यसै भन्छन्, मलाई बसन्तेले मार्न खोज्यो, ए शिशिर, शिशिरको आमा मलाई बचाऊ भनेर घरि उफ्रिन्छन्, के गर्छन् होइन। अहिलेको एपिसोड चाहिँ रमाइलो नै हुँदै गइरहेको छ, हेर्न पनि मजा आइरहेको छ होइन। पहिले चाहिँ बसन्त र मधुले धेरै नै दुःख पाएको देख्दाखेरि चाहिँ साह्रै नै मन छोएर आउँथ्यो। अहिले फेरि बसन्तको तातो रिस देखिसकेपछि चाहिँ इन्द्रे र काकाले दुःख पाएको देखिसकेपछि सबै दर्शकहरू खुसी भएको देख्न सक्छौँ हामीले चाहिँ। हामी पनि धेरै नै खुसी छौँ। आजको भिडियोमा यही थियो है साथीहरू। यदि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला अनि कमेन्टमा लेखिदिनुहोस् कि बसन्त र मधु भनेर। अनि मलाई पनि थाहा हुनेछ कि मेरो भिडियो कतिजनाले अन्तिमसम्म हेरिदिनु भयो भनेर।